मान्छे छोरा आउँछन्, बाउला मन हुन्छ। अहिले त बोल्नु मेरो मुखारी फुटिगयो। छोरा आइदिया भए मर्ने दिनी सास पनि फुस्सो जाने थियो, नभए कठै छोरा आइदिया भए हुने थियो हुने थियो भन्दा भन्दै जिउ जानै मुस्किल छ मलाई। मान्छेका छोराहरू आउँछन् देशबाट परदेशबाट, आमै भन्छन्, आमै भन्ने बेला मन फुट्छ। एक बिर छोराहरू आउँछन्, एउटा क्यान्सर लागेर बितिगयो, नातिन बुहारी त्यस्तै छ, एउटा छोरो कहाँ छ कहाँ छ, एउटै छोरी छ बम्बईको धरती छ। छोरा घर आइदिया भए, आमासित भेट गइदिया भए मर्ने बेला मर्नाको मलाई आउने थियो भन्ने ठुलो आशा छ मलाई।
दर्शकबिन नमस्कार। राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। आज म तपाईँहरू सामु निकै दुःखद घटना पस्किँदैछु। मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने आम मानिससम्म पुर्याइदिन आग्रह पनि गरे। सुरुमै चौकुने गाउँपालिका वडा नम्बर 7 मा बसिरहनु भएको एकजना बुबा आमाहरू हामीसँग हुनुहुन्छ। उहाँको छोरा चाहिँ विगत लामो समयदेखि घरबाट बाहिर जानुभयो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिलेसम्म अत्तो पत्तो लागेको छैन। यो फ्यामिलीले कुरिरहनु भएको छ। कमल बासमाने उहाँ चाहिँ घरबाट 2061 सालमा घरबाट हिँड्नुभयो। उहाँ चाहिँ भारत जान्छु भनेर त्यति बेला भारत जानुभएको हो। त्यहाँभन्दा पछाडि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। आज कमल बासमानेज्यू तपाईँ कहाँ हुनुहुन्छ? तपाईँका बुबा मम्मीले घरमा कुरिरहनु भएको छ। उहाँ कसरी हराउनुभयो, के गर्नुभयो भनेर आज बुबा आमासँग पनि म कुराकानी गर्दैछु। बुबा आमाहरू आज हामीसँग हुनुहुन्छ। छोरालाई खोज्नका लागि हामीले प्रयास गरिरहेका छौँ। उहाँलाई अझै पनि आश छ छोरा कुन दिन घर पुग्छ, हामीसँग छोरासँग भेट हुन्छ भनेर परिवारले कुरिरहनु भएको छ। म उहाँसँग कुराकानी गर्दैछु। बुवा नमस्ते।
नमस्ते।
तपाईँको छोरा घरबाट हिँडेको कहिले हो बुवा?
60 सालमा
60 सालमा हिँड्नुभयो घरबाट।
हिँडेर 61 सालसम्मलाई त अलिअलि पत्ता थियो, त्यहाँबाट गुम भयो।
हजुर हजुर।
गुम भएर त्यसको खबरी केही पनि भएन। हामीले पनि अब यता उता खोज गर्ने कुराकानी गऱ्यौँ र पत्ता लगाउन सकिएन। त्यसपछि हामी अब बडा दुखी जस्तो पनि भइयो। त्यो भएर अझै पनि बाटो हेर्दैछन्, आएर एकपालि भेट गरिदिया भए हुँदो भन्ने आशा छ। अब पत्तै लाग्दैन कसै गर्ने।
तपाईँको छोरा कस्तो हुनुहुन्थ्यो अनि तपाईँको छोरालाई चिन्नलाई के सङ्केत, तपाईँको छोरा कस्तो खालको हुनुहुन्थ्यो थाहा छ बुवा कि अलिकति?
अलि अर्को पनि छैन, होचो होचो छ मान्छे, ठाक्रे ठाक्रे छ मान्छे छ, अलि फकफकाएर बोल्छ।
हजुर, अलिक फकफकाएर बोल्नुहुन्छ।
बोल्दाखेरिमा अलि अलि अडिएर बोल्छ, त्यस्तो किसिमको छ। अरू त अब अलि उमेर त
तपाईँको अन्तिम कुरा हुँदा, तपाईँहरूसँग अन्तिमचोटि कुरा हुँदाखेरि के भन्दै हुनुहुन्थ्यो छोराले?
उसले केही भनेन। यहाँनिर अब भारत बस्थ्यो उहीँ, तलै सबै परिवार पनि उहीँ बस्थ्यो। उहाँबाट फेरि घरमा आयो। घरमा आइसक्यो भनेपछि यो माओवादीको द्वन्द्व थियो त्यतिखेर, त्यो फर्स्ट उहाँ गएर पस्थ्यो।
हजुर
पसिसक्यो भनेपछि उसकी छोरीले पक्रिएर ल्याएर घरमा राखे 2-4 दिन।
हजुर।
यहाँ राख्यो, अझ लम्की जम्की गर्न लाग्यो, गइजान्छ कि भनेर अब साथीहरू पनि थिए आफ्नै मान्छे र दावतमा, भारत दावतमा मामाहरू पनि थिए, त्यही मामाहरूको घरमा गएर बस्यो। 2-3 महिना त खबर आयो। त्यहाँबाट त्यहीँबाट पनि विपत्ता भएको, विपत्ताको विपत्तै भयो।
भयो है। जब 2060 सालतिर आन्दोलन चलिरहेको थियो त्यति बेला आफ्नो ज्यान कतै गुम्छ कि भन्ने डर पनि त्यति बेला सबैलाई थियो। मान्छेहरू माओवादीको चहल पहल थियो 2060 सालतिर। त्यति बेला नै उहाँ आफ्नो ज्यान जोगाउनुपर्छ, एउटा बुवा आमाले छोराको ज्यान जोगियोस् भनेर उहाँहरूले सुरक्षित राख्न खोज्नुभयो। तर उहाँ 2060 सालमा घरबाट हिँड्नुभयो। 61 सालसम्म उहाँ सम्पर्कमा रहनुभयो। 61 सालबाट अहिले उहाँ सम्पर्कमा हुनुहुँदैन। अन्तिमचोटि चाहिँ भारतमा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। यदि भारतमा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने बुबाहरूले तपाईँहरूलाई कुरिरहनु भएको छ र छिटोभन्दा छिटो आउनुहुनेछ भन्ने हामीले आश गरेका छौँ। सम्पर्कमा आइदिनु होला। र आमासँग पनि म कुरा गर्छु। आमा नमस्ते।
नमस्ते बाबु।
तपाईँको छोराको नाम?
कमल बाँसपानी।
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 2060 सालदेखि यहाँबाट हिँड्नुभयो है?
सालले हिँड्नुभयो, हिँडेको हो।
हजुर।
त्यो पछि गएको हो, गुमको गुमै भयो, आउँदै फर्किनै पाएन। हामी त आउँछ कि आउँछ कि आउँछ भने बाटो हेरेकै छौँ,
अहिलेसम्म बाटो हेरिरहनु भएको छोराको?
हेरिरहेको छु। कोही आयो भने कोही ल्याउँछ नि खबर, सोध्छ मनले, काहीँ देखिन्छ कि भनिन्छ, काहीँ सपना आउँछ कि भन्छु।
हजुर हजुर।
अहिले सपना नआए पनि 3 वर्ष भयो
ए भनेपछि 3 वर्षमा तपाईँले सपना पनि देख्नु भएको छैन।
देखेको छैन।
भनेपछि पहिला देख्नुहुन्थ्यो सपना?
पहिला त देख्थेँ, भर्खर फुर्र आउने बोल्ने यताउता गर्थ्यो,
ए भनेपछि सपनामै छोरो आएको तपाईँ देख्नुहुन्थ्यो।
देख्थेँ। अब अहिले देख्दा 3 वर्ष भयो नआउने भइगयो, सपनै छैन केही छैन। अझै पनि आउँछ कि आउँछ कि भन्छ। यस्तै हुँदा हुँदै मर्ने पनि अवस्था भइसक्यो।
कति वर्ष पुग्नुभयो आमा?
म 70 पुगिसकेँ
70 वर्ष पुग्नुभयो है। अन्तिमचोटि छोरा चाहिँ घर आओस् छिटै भन्ने कुरा छ।
छ मर्ने बेला त।
आजै कुरोमा कति तपाईँको छोराछोरी कति थिए आमा?
मेरा 5वटा हुन् के अरे, 2टा खेर गए, 3टा बचेका हुन् के अरे। अब 3टामा एउटै छोरी छ,
एउटै छोरी छ।
अब एउटै छोरी छ, एउटा त्यही कान्छी बुहारी थिए, यही हो। त्यो छोरो क्यान्सर लागेर मऱ्यो, बित्यो।
तपाईँको छोरा चाहिँ कति?
2टा हुन्,
दुईटा छोरा, एउटा जेठो छोरा हरायो, कान्छो छोरो पनि क्यान्सर भएर बित्नुभयो।
हरायो।
कति भयो कान्छो छोरो बितेको?
अहिले कति साल भयो अरे? अहिले भयो कि 8-9 साल।
8-9 साल भए। कस्तो ठुलो पीडा रहेछ यो परिवारलाई। दर्शकबिन हेर्नुहोस् न, दुईटा छोरा एउटा छोरी, त्यसैमा पनि जेठो छोरा 2061 सालबाट बेपत्ता हुनुहुन्छ। उहाँ जिउँदै हुनुहुन्छ, मृत्यु भयो के भयो केही थाहा छैन उहाँलाई। कान्छो छोरा क्यान्सर लाएर बितेको 10 वर्ष पुगिसक्यो।
एउटी नातिनी छ।
एउटा नातिनी अहिले कान्छो छोराको चाहिँ एउटा नातिनी र बुहारी हुनुहुन्छ। यो परिवारलाई अहिले यति ठुलो चोट पुगेको छ। अझै पनि जेठो छोरा घर कहिले आउला भनेर उहाँहरू कुरिरहनु भएको छ। 70 वर्षको आज आमा बुबाहरूले हामीलाई भनिरहनु भएको छ, मेरो जेठो छोरा घर आउँछ कि भन्ने आश छ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। हामीलाई सुन्दै हुनुहुन्छ, यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने उहाँको छोराको फोटा पनि हामीले राखिरहेका छौँ। उहाँलाई कतै देख्नु भएको छ भने छिटो सम्पर्कमा ल्याइदिनु होला, सबैजनाले सेयर गरिदिनु होला, यो भिडियोलाई सबै सबै माझ पुर्याइदिनु होला। तपाईँको सेयरले, तपाईँको खोजी प्रयासले गर्दा उहाँहरूको 70 वर्षको आमा बुवाले देखि हराएको एउटा छोरा भेट्ने प्रयास चाहिँ तपाईँहरूले पनि चाल दिनुहुनेछ भन्ने हामीले आशा गरिरहेका छौँ। सबै सबै माझ यो भिडियो पठाइदिनु होला र उहाँलाई कसैले भेट्नुभयो देख्नुभयो भने सम्पर्क गरिदिनु होला। यदि तपाईँले नै कमलले हेर्दै हुनुहुन्छ, यदि तपाईँले हेरिरहनु भएको छ भने हाम्रो भिडियो आज तपाईँको बुबा आमाले घरमा कुरिरहनु भएको छ, तपाईँको छोराले तपाईँका छोरीले घरमा तपाईँलाई कुरिरहनु भएको छ, तपाईँ अवश्य पनि आउनुहुनेछ भन्ने हामीलाई आश छ, आश गरिरहेका छौँ।
हेलो दादा, स्वामी बा, सन्चै छु।
हामी फेरि भेटिनेछौँ, अहिले बिदा हुन्छौँ।
हजुर कस्तो हुनुहुन्छ?
नमस्ते।